प्रश्न नम्बर 1 मा रहेको छ विक्रम सम्वत 2083 को कतिौँ राष्ट्रिय चुरे संरक्षण दिवस हो त? अप्सनमा रहेका छन् 11औं, 12औं, 13औं, 14औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2083 को कतिौँ राष्ट्रिय चुरे संरक्षण दिवस हो त? कतिौँ भन्दाखेरि चाहिँ 12औं हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कति रहेछ त? 12औं हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त असार कति 2 गते चाहिँ के त मनाइन्छ भनेर चाहिँ यो पनि बुझ्नु पर्यो। त्यसै गरी यसको नारा चाहिँ के रहेछ त? यसको नारा भनेको चाहिँ चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने चाहिँ यसको नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्ला। त्यसै गरी अर्को भनेको चाहिँ चुरे पर्वतलाई चाहिँ अर्को तपाईँको चाहिँ के त शिवालिक है त, शिवालिक के त पर्वतको नामले पनि चिनिन्छ भनेर पनि बुझ्नु होला है त। यो पनि एकदमै महत्त्वपूर्ण हो। त्यसै गरी अर्को भनेको चाहिँ चुरे संरक्षण चाहिँ के त तपाईँको समुद्री सतहदेखि कति 610 मिटरदेखि कति 1800 कति त 72 कति त मिटरसम्म चाहिँ फैलिएको छ भनेर चाहिँ यो पनि बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ सबैभन्दा कम फराकिलो चुरे पर्वत श्रृङ्खला भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मकवानपुर, दाङ, ललितपुर, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा कम फराकिलो चुरे पर्वत श्रृङ्खला भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मकवानपुर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दाङको देउखुरी उपत्यका भनेर चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? सबैभन्दा के त फराकिलो है त। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला भएको जिल्ला भनेको चाहिँ दाङको देउखुरी उपत्यका भनेर बुझ्नु पर्यो। कम फराकिलो के त चुरे पर्वत श्रृङ्खला भएको जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ मकवानपुर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ चुरे पर्वतको चाहिँ कम भाग, चुरे पर्वतको के त कम भाग चाहिँ ललितपुरमा छ भनेर चाहिँ बुझ्नु पर्यो है त। चुरे पर्वतको के त चुरे पर्वतको चाहिँ के त कम भाग भनेको चाहिँ कहाँ छ त? कहाँ भन्दाखेरि चाहिँ ललितपुरमा चाहिँ छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ चुरे पर्वतको अग्लो भाग भनेको चाहिँ कैलालीको गार्बा हो भनेर चाहिँ बुझ्नु होला है त यो पनि। ल, प्रश्न नम्बर 3 मा रहेको छ तल देखाएका मध्ये गोपाल वंश र महिषपाल वंशले शासन गरेको शासन केन्द्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् गोकर्ण र शङ्खमूल, गोदावरी, मातातीर्थ, हाँडीगाउँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये गोपाल वंश र महिषपाल वंशले शासन गरेको शासन केन्द्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मातातीर्थ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी गोकर्ण र शङ्खमूल भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ कसको त? यो भनेको चाहिँ किराँतकाल है त। किराँतकालले चाहिँ के त शासन गरेको केन्द्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त गोकर्ण र शङ्खमूल भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी गोदावरी भनेको चाहिँ के त सोमवंशले है त। सोमवंशले के त शासन गरेको चाहिँ केन्द्र कुन हो त? कुन हो भन्दाखेरि चाहिँ गोदावरी भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो हाँडीगाउँ, यो चाहिँ के त हाँडीगाउँ भनेको चाहिँ कसले त? लिच्छवीकालले है त। लिच्छवीकालले के त शासन गरेको केन्द्र भनेको चाहिँ कुन रहेछ त? हाँडीगाउँ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले चाहिँ दुईवटा यसमा के बुझ्नु पर्यो भन्दाखेरि मल्ल वंशले चाहिँ मल्ल वंशले के त शासन गरेको केन्द्र भनेको चाहिँ काठमाडौँको चाहिँ भातगाउँ भनेर चाहिँ बुझ्नु होला। शाह वंशले के त शासन गरेको केन्द्र भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कास्की भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ लिच्छवी कालमा जग्गा जमिनको कुत उठाउने वा मालपोतको के त कार्य गर्ने निकायलाई चाहिँ के भनिन्थ्यो? अप्सनमा रहेका छन् कुथेर अधिग्रहण, मापचोक, पाञ्चली, सुल्ली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कालमा जग्गा जमिनको कुत उठाउने वा मालपोतको कार्य गर्ने निकायलाई चाहिँ के भनिन्थ्यो त? के भनिन्थ्यो भन्दाखेरि चाहिँ कुथेर अधिग्रहण चाहिँ भनिन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो मापचोक भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ विवाह, एउटा चाहिँ के त विवाह र अर्को भनेको त पारपाचुके सम्बन्धी चाहिँ कार्य गर्ने निकायलाई चाहिँ के भनिन्थ्यो त? के भनिन्थ्यो भन्दा चाहिँ मापचोक भनिन्थ्यो त। पारपाचुके है त, पारपा के त चुके सम्बन्धी त, पारपाचुके के त सम्बन्धी कार्य गर्ने निकायलाई चाहिँ के भनिन्थ्यो त? के भनिन्थ्यो भन्दा चाहिँ मापचोक भनिन्थ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो है त लिच्छवी कालमा। त्यसै गरी अर्को भनेको चाहिँ यो पाञ्चली भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ गाउँको मुद्दा हेर्ने, विकास निर्माणको चाहिँ के त काम गर्ने निकायलाई चाहिँ के भनिन्थ्यो त? के भनिन्थ्यो भन्दा चाहिँ पाञ्चली चाहिँ भनिन्थ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो सुल्ली भनेको के रहेछ त? यो भनेको के त पञ्च अपराधको के त छानबिन अथवा के त तपाईँको न्याय दिने निकाय भनेको चाहिँ कुन त सुल्ली भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कसमा त? लिच्छवी कालमा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ पशुपतिनाथको मन्दिर स्थापना गर्ने र शान्तिश्रीका नामले चिन्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् प्रचण्डदेव, उदयदेव, मानदेव, अंशुवर्मा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपतिनाथको मन्दिर स्थापना गर्ने र शान्तिश्रीका नामले चिन्ने राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ प्रचण्डदेव हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उदयदेव भनेका चाहिँ को हुन् त? यी भनेको तपाईँको चाहिँ को हुन् भन्दाखेरि चाहिँ तिब्बतमा के त शरणालीन तिब्बतमा के त शरण लिन जाने राजा है त। तिब्बतमा के त शरण लिन जाने रे त। तिब्बतमा के त शरण लिन जाने राजा भनेका चाहिँ को रहेछन् त? को भन्दाखेरि चाहिँ उदयदेव भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी मानदेव भनेका चाहिँ आमालाई के त सती जानबाट रोक्ने राजा भनेर चाहिँ को त मानदेव भनेर चाहिँ बुझ्नु पर्यो। अंशुवर्मा भनेका चाहिँ के त सर्वप्रथम के त महाराज धीराजको के त पदवी धारण गर्ने राजा चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ हिन्दू धर्मको उत्पत्ति स्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारतको पन्जाब, भारतको तमिलनाडु, त्यसै गरी साउदी अरेबियाको चाहिँ मक्का, त्यसै गरी पाकिस्तानको सिन्धु घाटी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिन्दू धर्मको उत्पत्ति स्थान चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पाकिस्तानको सिन्धु घाटी भनेर चाहिँ बुझ्नु पर्यो है त। हिन्दू धर्मको उत्पत्ति स्थान चाहिँ कुन रहेछ त? पाकिस्तानको सिन्धु घाटी भनेर बुझ्नु पर्यो। त्यसै गरी भारतको पन्जाब भनेको के त? यो भनेको चाहिँ जैन धर्मको है त। जैन धर्मको उत्पत्ति स्थान चाहिँ कुन हो त? भारतको पन्जाब भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सिख धर्मको भनेको चाहिँ कुन त? सिख धर्मको भनेको तपाईँको चाहिँ भारतको तमिलनाडु भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो साउदी अरेबियाको मक्का भनेको चाहिँ के त? यो भनेको चाहिँ इस्लाम धर्मको है त। इस्लाम धर्मको चाहिँ के त उत्पत्ति स्थान भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ साउदी अरेबियाको चाहिँ मक्का भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ बौद्ध धर्मको चाहिँ उत्पत्ति स्थान चाहिँ कुन हो त? कुन भन्दाखेरि चाहिँ नेपालको लुम्बिनी भनेर बुझ्नु पर्यो है त। नेपालको के त लुम्बिनी भनेर चाहिँ बुझ्नु पर्यो त। कसको भन्दाखेरि चाहिँ बौद्ध धर्मको चाहिँ उत्पत्ति स्थान भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? हिन्दू धर्मको चाहिँ उत्पत्ति स्थान चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी पाकिस्तानको सिन्धु घाटी the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको वर्गीकरण अनुसार लोपोन्मुख समूहमा कतिवटा जातिहरू पर्दछन् त? अप्सनमा रहेका छन् 20वटा, 10वटा, 15वटा, 2वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको वर्गीकरण अनुसार लोपोन्मुख समूहमा कतिवटा जातिहरू पर्दछन् त? कतिवटा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 10वटा चाहिँ पर्छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। लोपोन्मुख समूहमा चाहिँ कतिवटा जातिहरू पर्दछन् त? कतिवटा भने चाहिँ 10वटा भनेर बुझ्नु होला। त्यसै गरी यो 20वटा भनेको चाहिँ सीमान्तकृत है त। सीमान्तकृत है त। सीमान्तकृत समूह अन्तर्गत चाहिँ के त कतिवटा के त तपाईँको चाहिँ जातिहरू पर्छन् त? कति भन्दाखेरि चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 15वटा भनेको चाहिँ यो भनेको चाहिँ सुविधाबाट वञ्चित है त। सुविधाबाट वञ्चित समूहमा चाहिँ के त वञ्चित समूह अन्तर्गत चाहिँ कतिवटा जातिहरू पर्दछन् त? कतिवटा भन्दाखेरि चाहिँ 15वटा भनेर बुझ्नु होला। यी दुईवटा भनेको चाहिँ तपाईँको चाहिँ एउटा भनेको चाहिँ दुईवटा भनेको चाहिँ के त यो विकसित अथवा उन्नत समूह भन्छ है त, अथवा के त उन्नत समूह अन्तर्गत चाहिँ के त पर्ने जाति भनेको चाहिँ कतिवटा त दुईवटा भनेर बुझ्नु होला। के के हुन् त ती दुईवटा भनेको चाहिँ एउटा नेवार र अर्को भनेको चाहिँ थकाली भनेर चाहिँ जान्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ त? अप्सनमा रहेका छन् मौरी पालन, माछा पालन, रेशम खेती, ए र बी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ त? कुन भन्दाखेरि चाहिँ मौरी पालनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो माछा पालन भनेको चाहिँ पिसिकल्चर है त। पिसिकल्चर चाहिँ के त कुन खेतीसँग सम्बन्धित रहेको छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको माछा पालनसँग चाहिँ भनेर बुझ्नु पर्यो। त्यसै गरी रेशम खेती भनेको चाहिँ सेरिकल्चर है त। सेरिकल्चर चाहिँ के त कुन खेतीसँग सम्बन्धित रहेको छ त? कुन भन्दाखेरि चाहिँ रेशम खेतीसँग भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन् त? अप्सनमा रहेका छन् 13वटा, 12वटा, 14वटा, 10वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र चाहिँ रहेका छन् त? कति भन्दाखेरि चाहिँ 14वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। 14वटा भन्ने बुझ्नु पर्यो। राष्ट्रिय निकुञ्ज भनेका चाहिँ 13वटा र एउटा भनेको चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण गरेर चाहिँ टोटल कति 14वटा भन्ने चाहिँ बुझ्नु होला है त। पहिला भनेको तपाईँको चाहिँ जम्मा 13वटा थिए, अहिले चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज थपेर चाहिँ अहिले कति भयो त टोटल कति 14वटा भयो है त मध्यवर्ती क्षेत्र। ल, प्रश्न नम्बर 10 मा रहेको छ सबैभन्दा बढी साक्षरता दर रहेको जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रौतहट, भक्तपुर, ललितपुर, काठमाडौँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी साक्षरता दर रहेको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ काठमाडौँ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कम भनेको त, कम भनेको चाहिँ कुन त? रौतहट भनेर बुझ्नु होला। सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला भनेको चाहिँ रौतहट, बढी भनेको चाहिँ काठमाडौँ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रदेश पनि जान्नु पर्यो है त। सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश भनेको चाहिँ कुन त फेरि बागमती भनेर बुझ्नु होला। बागमती भनेर बुझ्नु होला। कति पर्सेन्ट त? कति भन्दाखेरि चाहिँ 82 पोइन्ट कति 1% भनेर चाहिँ बुझ्नु होला। 82 पोइन्ट कति 1, 82 पोइन्ट कति 1% है त। त्यसै गरी कम भनेको चाहिँ कुन त फेरि? सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश भनेको चाहिँ कुन त? मध्य प्रदेश। कुन हो त? मध्य प्रदेश भनेर बुझ्नु होला। कति पर्सेन्ट त? कति भन्दाखेरि चाहिँ 63 पोइन्ट कति 5% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल,